चौधरी र छ नि अजय सुमार्गीले छ नि गाडीको मूल्य यति भनेर पठायो। यो अहिले आउने गाडीको मूल्य 37 लाख र छ नि 5 लाख चाहिँ लुटेर छ नि 42 लाख बनाएको छ।
त्यही मैले भन्दैछु त तपाईँहरूलाई, पहिलेको रेसियो त त्यही हो नि, अहिलेकोलाई 42 लाख बनायो होला।
अनि 30 लाख किन भन्नुभएको त? विनोद चौधरी र छ नि अजय सुमार्गी जगदम्बाको छ नि माडेहरूले पठायो क्या तपाईँलाई 30 लाख भनेर? यो कुरा नगर्नुहोस्, तथ्यमा रहेर कुरा गरिदिनुहोस्। अहिलेको ट्याक्सी किन्नु हिँड्नु त 37 लाख भन्दा भन्दा छ नि यी दलेहरू र छ नि यी कम्पनीका छ नि लुटेराहरू मिलेर छ नि 42 लाख बनाइसक्यो। चाबी थुच्छन्, लाइसेन्स निकाल भन्छन्, त्यो अधिकार यातायात एनमा छ। रातो, पहेँलो, हरियो, निलो होइन सेतो, यिनीहरू अनलिमिटेड छ। कालो त छ नि यो त सौताको छोरा हो नि त।
कति वर्षको अवधि हुनुपर्छ तपाईँहरूको विचारमा ट्याक्सीको?
अनि यसको अवधि हुन्छ? मेरो त अवधि छैन।
हुन्छ नि, हुन्छ, अवधि हुन्छ, अवधि हुन्छ।
अनि यसको अवधिको के कुरा गर्नु? यो फालाम हो के?
एउटा तपाईँलाई चाहिँ प्रदूषणको मात्रा हेरेर पनि यसको अवधि एउटा तोकिएको हुन्छ।
के पुलुलुलुलु धुवा छ नि मन्त्रीको नाक र छ नि मुखमा फाले हेर। रातो प्लेटको
तपाईँहरूको भनाइले जहिलेसम्म चल्न सक्छ तहिलेसम्म चल्न दिनुपर्छ।
गाडी चाहिँ तपाईँको 100 वर्ष र 80 वर्ष चल्ने, कालो प्लेटको चाहिँ के? त्यो पनि फलाम हो, यो पनि फलाम हो। नेपालको अर्थतन्त्रमा यातायात जति कसले धानेको छ? वैदेशिक रोजगारमा चाहिँ खाडीमा मानव तस्करी चाहिँ युवा बेचेर चाहिँ त्यो रिमिटेन्सले चाहिँ नेपालमा धानेको छ। अहिले जानुस्, रातो गयो भने सल्युट दिन्छ, कालो गयो भने ए सुनिनास् भन्छ। लाज लाग्दैन यी चोरहरूलाई?
Subscribe now and press the bell icon.
कानुनले र सरकार र कानुनले चाहिँ जसलाई जे अभिभारा दिएको छ त्यो गर्नु पर्यो। कानुन विपरीत कोही जानु भएन होइन। अब हामी आफ्नो व्यक्तिगत हामी मजदुर हौँ, मजदुरी गरेर खानु पाउनु पर्यो।
ट्याक्सी व्यवसायी छु, अहिले पनि मेरो बा एक छ 7439 ट्याक्सी छ।
हजुर
यहाँ छ नि सबै पार्टीलाई सम्मान गर्छु, तर छ नि व्यवसाय र मजदुरको छ नि दायित्व भूमिका के हो भन्ने कुरोमा छ नि यथार्थमा रहेर यी बहिरीगमन सरकारलाई छ नि हामीले बारम्बार छ नि हाम्रो माग हामीले तेर्साएका छौँ।
हजुर हजुर।
किनभने हिजो सानो पुर्बछानेले नेतृत्व गरिरहँदाखेरि नेपाल सरकार हामीले खाडी जाने बाध्य नबनाऊ भनेर छ नि यही डिकीमा टाँसेको थियौँ। नेपाल सरकार समृद्धि नेपालमा छ नि हामी ट्याक्सी चालकलाई ठग बनाएर हाम्रो माग छुट्यो कि भनेको छौँ भन्दैछ नि। अहिले महानगरपालिकाको माताहातमा रहेर होइन यातायातका पेसालाई हामी मर्यादित बनाउँछौँ, यातायातको पूर्वाधारमा हामी रहन्छौँ, तर लुट गर्ने बिचौलिया दलाल यी फटालाई चाहिँ तपाईँको अख्तियारी लाउनुहोस् होइन। त्यो भएर चाहिँ नि
तपाईँहरूको व्यवसायी सङ्घ पनि त एक ठाउँमा आउन सकेको छैन। कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही फोरम होलान्, कोही के होलान्। तपाईँहरू जस्ता मजदुरहरू त एक ढिक्का भएर अगाडि बढ्नुपर्ने कि पार्टीको मजदुर हुनुपर्ने हो त? प्रश्न चिन्ह त त्यहाँ पनि छ नि सर। यसलाई चाहिँ कहिले सच्याउने, कहिले एक ठाउँमा आउने?
तपाईँले चाहिँ नि देशको व्यतिथिमा थाहा छैन, पत्रकारज्यूहरू त क्यामेरा लिएर चाहिँ खिचेर हिँड्नु भएको छ। देश कति व्यतिथिमा गएको छ। अनि तपाईँको छ नि दुई चारजना व्यवसायी कस्ता छन् भने नि केन्द्रीय सदस्य लिएछन् होइन, अनि पार्टीका छ नि हैकम जमाएका छन्, त्यस्ताहरू गएका छन्। तर विशुद्ध पेसामा रहेका होइन विशुद्ध चालकहरूको छ नि माग र मर्यादा चाहिँ ट्राफिकको ज्यादती हेर्नुहोस् त। स्टिङमा आएर चाहिँ तपाईँको चाहिँ स्टिङमा हात लाउन पाउँदैन, तपाईँको छ नि चाबी थुच्छन्, लाइसेन्स निकाल भन्छन्, त्यो अधिकार यातायात एनमा छ। र अर्को कुरो, टडक गुर्जीहरू बस गुर्जीहरू छ नि बाहिरीको रुटमा देखिसकेको छ मैले 6-7वटा घटना। तपाईँको बाइक लेफ्ट ओभरटेक गरेर छ नि मलाई मार्न लागेको भनेर ड्राइभर छ नि थुतेर पिटेको छ भन्दैछ नि। हामी यातायात पेसा र छ नि यातायात मजदुर हामी 14 अञ्चल 77 जिल्लाबाट, 14 अञ्चल 77 जिल्लाबाट आएपछि हाम्रा पेसा के हो, मैले चाहिँ नि के गर्नुपर्ने, राज्यको नीतिमा छ नि मैले चाहिँ नि 27 थरी करको ट्याक्स तिरेर गर्दाखेरि होइन म राज्यको नीतिमा छु छुइनँ भनेर चाहिँ नि हामीले मूल्याङ्कन गर्दा गर्दा पनि बहिरीगमन सरकारले हामीले चाहिँ नि पेलेको छ, तपाईँको न्याय दिएको छैन। अब एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, नेपालीको छ नि गुलाम नभएको देश विश्वमा हेर्नुहोस्, नेपाली चालक जस्तो कहीँ पनि कुनै चालक छैन भन्छन्। तर यहाँ छ नि भूकम्पमा आएको डम्पिङ साइटको, तपाईँको डम्पिङ साइटको ड्रेस छ नि एउटा ट्याक्सी चालकलाई भिडाइन्छ। तपाईँको ट्याक्सी चालकले छ नि प्यासेन्जरको केही सामान बोकेर गएपछि छ नि अवैध र लागु औषधको उसमा छ नि ट्याक्सी ड्राइभरलाई थुनिन्छ भन्दैछ नि। प्यासेन्जरले के लिएर आएको छ, कुन मान्छेले के बोकेछ, निधारमा लेखेर छ नि उसको बोक्ने झोलामा लेखेको हुँदैन। ट्याक्सी चालक र आम यातायात चालकहरू छ नि कटघेरा आएर छ नि झेलखानामा बस्नुपर्छ भनिदिन्छ नि। हामी छ नि यातायात व्यवसायी छ नि
के छ रातो प्लेट तपाईँहरूकोमा खारेजको माग छ होइन? त्यस पछाडि तपाईँलाई गएर 20 वर्ष यो अवधिलाई जुन नेपाल सरकारले कार्यान्वयन गरेछ त्यसलाई चाहिँ खारेज गर भनिएको छ, के हो यो विषयमा चाहिँ?
होइन। तपाईँले त छ नि मनगन्ते कुरा गर्नुभयो, रातो प्लेटको पो देख्नु भएको छ तपाईँले होइन। हामी मेचीको महाकाली पुलमा तपाईँले होस गर्दाखेरि नेपालको भूभागमा वेस्ट बङ्गालको गाडी आयो भनेर पूर्व थाने चोरमलाई देखाएको छ त त्यो गाडी नम्बर प्लेटमा। यहाँ त छ नि अन्त देशको गाडीले चाहिँ नि भाडाको काम गरेछ। निजी प्रयोजन दुई पाङ्ग्रे गाडीको त कुरा छोड्नुहोस्, यो त चाहिँ नि दादागिरी, पार्टीका हाइकम लुट। पार्टीहरूले चाहिँ नि अब छ नि कार्यकर्ता पाल्नु सकेन अनि प्रहार कहाँ गएर गर्ने भन्दाखेरि ट्याक्सी चालकमा। एप्स नीति भने तपाईँको छ नि त्यसको एप्स नीतिमा लाने छ नि लगेर चाहिँ महानगरपालिकाभित्र राख्नुपर्ने होइन। इन्सुरेन्सको छ नि तपाईँको फुल इन्सुरेन्स 42 लाख 35 लाख 42,000 35,000 तिर्छन्, थर्ड पार्टी 9,100 तिर्छन्। अनि एक आपसमा ठोकियो भनेर छ नि 5 लाख र छ नि 3 लाख, उपचार खर्च 3 लाख, मर्यो भने 5 लाख भनेर छन्। एक आपसमा भनेर दुईतिरै लुटेको छ पैसा होइन। अनि यातायात व्यवसायी र छ नि चालक मजदुरहरूलाई छ नि अन्धोपट्टि लगाएको छ आलोको चस्मा। अनि त्यसपछि यातायात मन्त्री तपाईँको चाहिँ भन्सार लगायतका सम्पूर्ण राज्यका निकायबाट चाहिँ नि यातायातमा लुट गरेको छ। अहिले यातायातले नेपालको अर्थतन्त्रमा यातायात जति कसले धानेको छ, वैदेशिक रोजगारमा चाहिँ खाडीमा मानव तस्करीले चाहिँ युवा बेचेर चाहिँ त्यो रिमिटेन्सले चाहिँ नेपालमा धानेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ज्यादती भयो, लुट भयो, भ्रष्टाचारी भयो।
यो 20 वर्ष अवधि जुन भनिएको छ ट्याक्सीलाई 20 वर्ष पुरा भइसकेपछि त्यसलाई खारेज गर्ने नेपाल सरकारले भनेको हो।
हो कालो प्लेट
तपाईँहरूको भनाइले कति वर्ष दिनुपर्छ भन्ने माग हो तपाईँहरूको?
सतीले सरापेको देशमा न्यायोचित अधिकार दिने ठाउँ हो त यो।
कति वर्षको अवधि हुनुपर्छ तपाईँहरूको विचारमा ट्याक्सीको?
अनि यसको अवधि हुन्छ, मेरो त अवधि छैन।
हुन्छ नि, हुन्छ, अवधि हुन्छ, अवधि हुन्छ।
अनि यसको अवधिको के कुरा गर्नु, यो फालाम हो
एउटा तपाईँलाई चाहिँ प्रदूषणको मात्रा हेरेर पनि यसको अवधि एउटा तोकिएको हुन्छ।
के पुलुलुलुलु धुवा छ नि मन्त्रीको नाक र छ नि मुखमा फाले हेर। रातो प्लेटको
तपाईँहरूको भनाइले जहिलेसम्म चल्न सक्छ तहिलेसम्म चल्न दिनुपर्छ।
गाडी चाहिँ तपाईँको 100 वर्ष र 80 वर्ष चल्ने, कालो प्लेटको चाहिँ के, त्यो पनि फलाम हो, यो पनि फलाम हो। अनि यहाँ पटक
ए, रातो प्लेटलाई चाहिँ अनलिमिटेडै चल्न दिएको छ, उसलाई कुनै समय तोकिएको छैन।
रातो पहेँलो निलो हरियो सेतो, सुन्नु न तपाईँ, रातो पहेँलो हरियो निलो होइन सेतो, यिनीहरू अनलिमिटेड छ।
तपाईँहरूको कालोलाई मात्रै 20 वर्ष अवधि तोकिएकोले गर्दाखेरि यो खारेज गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो।
कालो त छ नि यो त सौताको छोरा हो नि त होइन। मेरो कोही बिमारी आयो भने मेरो चाहिँ साधन भने ट्याक्सी हो, म चाहिँ हुने खाने बाबुको छोरा होइन। अब मेरो केही आपत पऱ्यो भने यहाँ पटके बन्द छ, 6 बजीदेखि पटके बन्द गरिएको छ। अनि तपाईँको यो बिपी राजमार्गमा हेर्ने हो भने 8 बजीदेखि यो कालो प्लेट जान दिँदैन। अनि त्यो रातो सेतो पहेँलो हरियो निलोमा चाहिँ मान्छे सुनै सुन छ नि फाला मात्रै बोकेर जाने, यो कालोमा चाहिँ छ नि मान्छे बोकेर अनि दुर्घटना भएर मर्छ भनेर छ नि अनि हाम्रो चाहिँ रोक्ने व्यवहार सम्मान हुनु पर्दैन। 8 बजे रोक्छ कालो प्लेट गाडीलाई, विभेद किन छ? अहिले जानुहोस्, रातो गयो भने सल्युट दिन्छ, कालो गयो भने ए सुनिनास् भन्छ। लाज लाग्दैन यी चोरहरूलाई? यातायातमा लुटेको छ, चोरेको छ, खाएको छ, डम्पिङ साइडमा आएको ड्रेसमा छ नि भ्रष्टाचारी गरेर लुटेर खाएको छ, भूकम्पको नाममा आएको जस्ता बेचेर खाएको छ, गमन साँप बेचेर खाएको छ, बोका बाख्रा बेचेर खाएको छ। यी चोरहरूलाई कहिले पुग्छ? यातायातको रिमिटेन्स कति छ? अब तथ्य सहित निकाल्दैछ पुर्बछानेले, हेर्नु होला। अब प्रेसमिट गर्दैछु म, पुर्बछाने कसरी आउँछ? तर कुनै पार्टी होइन, पार्टीले यहाँ कुनै केही नाप्दैन।
यातायातको लागि तपाईँको यो आवाज अब रुक्नेवाला छैन।
जो स्टिङमा बसेछ, जसले यातायात चलाउँछ, मैले त्यही बेलामा भनेको छु, विमलेन्द्र निधिजी तपाईँले छ नि यातायातको पूर्वाधारमा छ नि निकै ठुल्ठुलो कुरा गर्यो, तपाईँले एकचोटि ट्याक्सी चलाएर देखाउनुहोस्। अहिले पनि म नेताहरूलाई भन्छु, एकचोटि ट्याक्सी चलाएर देखाउनुहोस्। पेसा र व्यथामा हाम्रो व्यथाभित्र नछिर्दिने, हाम्रो पेसालाई छ नि नबुझिदिने, अनि जताबाट पनि अनि कालो प्लेटलाई प्रहार गर्ने अनि ड्राइभर स्टिङमा खुचेर 6 लाख
आज 6 लाखको गाडीलाई 30 लाख रुपियाँ पनि तिर्नु भएको छ तपाईँहरूले नै। 6 लाखको गाडीलाई आज 30 लाख तिरेर नेपाल सरकारको चाहिँ अर्थतन्त्रलाई चाहिँ तपाईँहरूले दह्रो खम्बाको रूपमा उभिनु भएको छ। तर तपाईँहरूलाई आज अपहेलना गरेकोले गर्दा यो बाध्य भएर आन्दोलन गर्ने,
होइन। तपाईँलाई छ नि विनोद चौधरी र छ नि अजय सुमार्गीले छ नि गाडीको मूल्य यति भनेर पठायो। यो अहिले आउने गाडीको मूल्य 37 लाख र छ नि 5 लाख चाहिँ लुटेर छ नि 42 लाख बनाएको छ।
त्यही मैले भन्दैछु त।
अनि 30 लाख किन भन्नुभएको त?
तपाईँहरूलाई पहिलेको रेसियो त त्यही हो नि, अहिलेकोलाई 42 लाख बनायो होला।
विनोद चौधरी र छ नि अजय सुमार्गी जगदम्बाको छ नि माडेहरूले पठायो क्या तपाईँलाई 30 लाख भनेर? यो कुरा नगर्नुहोस्, तथ्यमा रहेर कुरा गरिदिनुहोस्। अहिलेको ट्याक्सी किन्नु हिँड्नु त 37 लाख भन्दा भन्दा छ नि यी दलेहरू र छ नि यी कम्पनीका छ नि लुटेराहरू मिलेर छ नि 42 लाख बनाइसक्यो। त्यो भएर छ नि अनि लुट भ्रष्टाचारी कालाबजारी गरेरलाई छ नि छाडा छोडेर तपाईँ पनि कता कता छ नि अजय सुमार्गी र छ नि विनोद चौधरीको छ नि
तपाईँहरूलाई हामी जस्ता मिडियाले आज सबै उजागर गरेको छ, हामी जस्ता मिडियाले आज तपाईँहरूको आवाज बनेको छ।
तपाईँ नभन्नुहोस्। यो यातायात मजदुरले यी चालकले तपाईँलाई पनि साथ दिन्छ, तपाईँलाई पनि साथ दिन्छ, पत्रकारलाई पनि साथ दिन्छ यी चालक र व्यवसायीले।
तपाईँहरू हामीहरूलाई गाली गर्ने, हामी तपाईँलाई साथ दिइरहेछौँ त, हामी दिइरहेछौँ। सरकारलाई आज यो आवाज सुनाइदिने कोसिस गरिरहेछौँ।
अनि 30 लाख भन्ने डाटा कसरी आयो तपाईँलाई? कसले भन्यो?
योभन्दा अगाडिको कुरो गरेको होला, नयाँमा 42 लाख होला।
विनोद चौधरीको छोराले भने हो, अजय सुमार्गीको भतिजोले भने।
सुन्नुहोस् न, यतातिर नजाउँ। तपाईँलाई हिजोको 30 लाख रुपियाँ थियो, आज बढो होला।
यत्रो नेपालको अर्थतन्त्र नेपाललाई छ नि तपाईँको यातायातले धान्ने, अनि तपाईँको छ नि 7 लाख पर्ने गाडीलाई छ नि 42 लाख हामी तिर्नु पर्ने, अनि तपाईँ 30 लाख आएर भन्ने 12 लाख कसले लिएर दिन्छन्?
हो, हस् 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 हस्, धन्यवाद, धन्यवाद यहाँलाई।
नेपाल सरकारले। हस् हस्, धेरै धेरै धन्यवाद।